मेरो पार्टी काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिया छैन, मजाले धुलो सुलो लागेको छ, तुवालो लागेको छ, काङ्ग्रेस काङ्ग्रेसै होइन जस्तो भएको छ। हामी गफ गर्न जान्ने छौँ, काम गर्न जान्ने कहिले पनि भएनौँ। We don't roll our sleeves, बसेर काम गर्दैनौँ, गफ गर्ने लाइन लगाएर गफ गर्ने। नेपालको नेताले पनि उही गफ गर्ने, नेपालको कर्मचारीले पनि उही गफ गर्ने, नेपालको विद्वानले पनि उही कुरा गर्ने। टपटुइया कुरा गरेर चाहिँ हिँडेको छ। टपटुइया कुराले कहीँ पनि कुनै पनि देशको विकास भएको छैन। भैँसीलाई पनि वेद पढाइदिनु होला जसरी पढाइदिनु होला जसरी भन्नुहुन्छ। यो सबैबाट मुक्ति पाएन भने चाहिँ नेपालमा कुरा धेरै सुन्न पाइन्छ, काम अगाडि बढ्दैन। बीपी कोइरालाको हाइटमा त अहिले भए नेता त पुग्नु भएको छ जस्तो लाग्दैन। अब अरूलाई जल्ला जल्ला जहाँ जहाँ पुऱ्यायो हुन्छ, अहिले भए त पुग्नु भएको छ जस्तो लाग्दैन। हामी सबैका पार्टीका नेता पढ्नुहुन्छ, नाम भन्नु परेन। छोडिदियो भने त गर्लाम गुरुङ गर्लुम जान्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, छोड्यो भने गर्लाम गुर्लुम जानुहुन्छ भन्नुभएको छ। अब त्यस्तो के जाने हो थाहा छैन। छोड्नै नमिल्ने गरी अनि एकछिन पनि भने सारा पृथ्वी बोकिरह जस्तो गोलमाल हुने ठाउँमा बस्दाखेरि यस्तो अप्ठ्यारो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ, जुन पार्टीको भए पनि। म त्यस्तो राजनीति बोकेर बसेका छौँ नि त। त्यति गफ गर्न त आज च्याट जिपिटीले पनि गर्छ। हामी फरक छौँ, अर्कै छौँ, बेग्लै छौँ, सब बदल्छौँ भन्नेलाई जिम्मा दिएर अनि उहाँहरूका रहेको भोट मात्रैको लागि त प्रतिस्पर्धा गर्ने पार्टी बनाउन खोजा पनि होइन, विचारले पनि होइन, व्यवहारले पनि होइन भन्ने लाग्छ मलाई। त्यति भनिसकेपछि उहाँले किताबमा त यति चिज छ कि हेर्नुहोस् किनकि ओभरवेल्मिङली के अरे आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर नाङ्गेलीदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स भने मेलानी मिचेलको कथादेखि लिएर त्यस पछाडि के अरे युवाल नोआ हरारीको पनि लेख्नु भएको छ। अहिलेका विचार भिजन बीपी पुष्पलाल मदन भण्डारीदेखि सबभन्दा मनपर्ने विचारमा बाबुराम भट्टराई हुनुहुन्छ सम्म सबै लेख्नु भएको छ। सबै विषयमा समीक्षा गर्न गाह्रो छ, त्यता म जान्न। मलाई खालि आज सम्झना के भइरहेछ भने म यस्तो पार्टीको मान्छे हुँ। अब हामीलाई एउटा सङ्गत चाहिँ के प्राप्त भयो भने अझ विशेष त 36 सालमा आन्दोलन सफल भइसकेपछि चाहिँ हरेक दिन जस्तो काठमाडौँ हुँदाखेरि हरेक दिन नभए दोस्रो दिन बीपी कोइराला कहाँ जान पाउने, त्यहाँ बसेर प्रश्न गर्न पाउने, उहाँ कुरा सुन्न पाउने बिहान, त्यसपछि फर्केर आएर खाना खाने त्यो प्रिभिलेज प्राप्त भयो। त्यो प्रिभिलेज प्राप्त हुने मान्छेहरूमध्ये अब कमै मान्छे हामी पार्टीमा पनि क्रियाशील राजनीतिमा, म त केमा छु केशील राजनीतिमा छु थाहा छैन, क्रियाशील राजनीतिमा पनि कमै मान्छे बाँकी छौँ होला जस्तो लाग्छ। बीपी कोइरालाले अमेरिका पनि सोभियत युनियन पनि दुइटै एउटै मोडलको विकासमा हिँडेका छन्। यो विकासबाट हुँदैन, यो ठुल्ठुला आयोजनाहरू बनाउने काम छैन र मूलत इएफ सुमाकरको स्मल is ब्युटिफुलको कुरा गर्ने बेला थियो पछिल्लो चरण। स्वावलम्बी अर्थतन्त्र इत्यादि कुरा गर्दा एउटा कार्यक्रम पनि गर्न लाउनु भयो। म नेपाली विद्यार्थी सङ्घको उपसभापति थिएँ। हामीहरू पाँचजनालाई बोलाउनु भयो, सभापति विमलेन्द्र निधि, महामन्त्री दिलबहादुर घरती, किर्तिपुरको सभापति यज्ञ अधिकारी र सचिव भन्ने चलन, सचिव ज्ञानेन्द्र कार्की हुनुहुन्थ्यो। एउटा कार्यक्रम गर्नु पर्यो भन्नुभयो अनि विचार मैले राख्छु अनि उहाँले नै भन्नु कसलाई बोलाउने भनेर। अब बोलाउनु त हामीले बोलायो होइन, युनियनले बोलाएको। बीपी कोइरालाले मनमोहन अधिकारी, डिपी अधिकारी, प्रकाश चन्द्र लोहनी, ऋषिकेश शाह बोलाउनु भयो। बीसी मल्लले अध्यक्षता गर्नुभयो कार्यक्रम। बीपीले त्यो विचारबारे कुरा गर्नुभयो। म त्यो विषयमा अहिले गइनँ, मैले त्यता कुरा गर्दाखेरि अर्को के अरे विषयान्तर होला। मैले भन्न चाहेको कुरा चाहिँ त्यो चरणमा बीपी छँदाखेरि एउटा केटो, भर्खरको केटो, आजभन्दा भर्खरको केटो होइन, त्यतिखेर 38 सालमा 38 या 39 भर्खर सुरु भएको थियो, 31 वर्षको ठिटो आएर बीपीसँग के भन्दा सान्दाजु तपाईँले भने मोडलबाट हुँदैन, ठुला आयोजनाहरू चाहिन्छ, ठुला आयोजनाहरू नभई हुँदैन, तपाईँ घोरेटो गोरेटो बाटो बनाउनु पर्यो भन्नुहुन्छ। बीपीको चाहिँ हामीलाई भन्दा पनि तनहुँमा बहुदलको पक्षमा प्रचार गर्न जाँदाखेरि बिहान उठ्दाखेरि 4 बजे उठ्नुहुन्थ्यो बीपी, हामी गयौँ 8 बजे 9 बजीतिर पुग्दाखेरि यतिवटा गाडी बिहानदेखि बाटोबाट गयो, दिनभरिमा यतिवटा गाडी हिँड्छ होला, अनि 50वटा गाडी हिँड्ने बाटो चाहिँ यत्रो ठुलो बनाउने, यत्रो लगानी गर्ने भनेर भन्नुभयो।
अब म त्यता गएर रिसोर्सेस चाहिँ 7 टाइम्स बढी युज गऱ्यो भने पनि त्यो मोडलबाट पुग्दैन भने आजको इन्भाइरोमेन्टको डिबेटसम्म जोडिएको कुरा हो। त्यसको आफ्नो विशेषता छ। म काहीँ त्यो विचारसँग फरक पनि छु, काहीँ सहमत पनि छु, त्यो आजको समीक्षा गर्न आएको होइन म। तर त्यो फुच्चे केटाहरूले के भन्छ, तपाईँ विचारले हुँदैन भन्दा बीपी कोइराला झन्डै झन्डै अब उहाँको उत्तरार्ध जस्तो हुन थालेको थियो। सुन, त्यो बीपी कोइराला त जीवनको अन्तिम बेलामा जस्तो हुनुहुन्थ्यो नि त, होइन, केही महिना बाँकी थियो। तिमीहरूसँग मैले बहस गर्नु छ, म राजनीति गर्ने मान्छे हुँ, मैले एउटा एजेन्डाको कुरा गरे हो, तर मलाई अर्थशास्त्रीहरूसँग बहस गर्नु छ, मेरो एजेन्डा राख्छु, मलाई धेरै ज्ञान छैन राजनीति, म राजनीति गर्ने मान्छे हो, विकासको मोडलको ज्ञान छैन, तर यो विकासको मोडल ठिक हुन्छ भन्ने लाग्छ। त्यो बहसमा तिमी जस्तै अरूलाई पनि बोलाउँछु, सबै पार्टीका मान्छेलाई बोलाउँछु, अनि म औषधि उपचार गर्न जान्छु, फर्किएर आएपछि तिमीहरूसँग बसेर कुरा गर्छु भनेर, तिमीहरूलाई बोलाएर कुरा गर्छु भन्नु। त्यो फुच्चे केटा रामशरण महत हुनुहुन्थ्यो, भर्खर पिएचडी गरेर आउनुभएको थियो। आज कुन नेताले 30-31 वर्षको ठिटोले गएर बीपी कोइरालाको हाइटमा त अहिले भए नेता त पुग्नु भएको छ जस्तो लाग्दैन, अब अरूलाई जल्ला जल्ला जहाँ जहाँ पुऱ्यायो हुन्छ, अहिले भए त पुग्नु भएको छ जस्तो लाग्दैन। अनि त्यहाँ गएर सोध्यो भने होइन तपाईँले भने त मिल्दैन भन्दाखेरि के के सम्झना आउँछ भने अस्ति एकजना पार्टीको साथी आउनुभएको थियो, कुरा गर्दै जाँदाखेरि मैले के भन्यो भने एकजना नेता सम्झेर कुरा गर्दाखेरि मैले केटाकेटीमा सिनेमा हेरेको थिएँ, बुवा आमासँग हेरेको थिएँ। त्यो सिनेमाको नाम चाहिँ सन्त ज्ञानेश्वर थियो। सन्त ज्ञानेश्वरमा ज्ञानेश्वरले सन्तले भैँसीलाई वेद पढाउनुहुन्थ्यो। हाम्रो नेपालमा भैँसीलाई वेद पढाउने काम गरिरहनु भएको नेताले हिजो यो पढाउनु, आज यो पढाउनु, भोलि के पढाउनुहुन्छ भनेर कुरा गर्दै थिएँ, नाम नभनौँ भने हामी वेद पढाएर बसिरहेको छौँ नि त, काहीँ वेद पढाउनेहरू छौँ, काहीँ भन्न आवश्यकै छैन, किन भनिराख्नुपर्छ, के गर्ने किन भन्नु पऱ्यो, भोट हालिहाल्छु नि जितिहाल्छु भन्ने ठाउँमा कहीँ छौँ होला हामी, भोट हालिहाल्छ नि जितिहाल्छु भइहाल्ने हो। अब नाङ्गेलीदेखि लिएर उहाँले कथाहरू धेरै लेख्नु भएको छ, तर सन्त ज्ञानेश्वरको कथा पनि सत्य हो कि सत्य होइन क्वेसन छ, 13औं शताब्दीको हो। त्यस्तै नाङ्गेलीको कथा पनि हो कि होइन भन्ने कुरा दुईटा विचार छ। नाङ्गेली भन्ने थिइन् थिएनन् भन्ने विषय त्यतिखेरको म्याट्रियार्कल सोसाइटी थियो। त्यो म्याट्रियार्कल सोसाइटीमा चाहिँ महिलाले माथि वस्त्र लाउँदैन थियो, पेट्रियार्कल थिएन। गोराहरू आइसकेपछि माथिको वस्त्र लाउने चलन भयो। त्यसैले त्यो दलितहरूलाई मात्रै के भन्दाखेरि लुगा लाए बापतमा स्तनको आकार र स्तनको आकार अनुसार ट्याक्स तिर्नुपर्छ भने होइन, महिला पुरुष दुइटैले ट्याक्स तिर्ने थियो भन्ने एउटा खालको अर्को विचार पनि छ। म त्यता गइनँ, त्यो फ्याक्टहरूको बारेमा थुप्रै कुराहरू हामी बेला बेला ठाउँमा बसेर गर्न सकौँला भन्ने लाग्छ मलाई। अब यो संस्कृति भएको ठाउँमा बस्दाखेरि अब मलाई चाहिँ केले प्रभावित गर्छ भन्दा अब एकछिन सोचौँ न होइन, अब हामी सबैका पार्टीका नेता पढ्नुहुन्छ, नाम भन्नु परेन, छोडिदियो भने त गर्लाम गुरुङ जान्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, छोड्यो भने गर्लाम गुरुङ जानुहुन्छ भन्नुभएको छ। अब त्यस्तो के जाने हो थाहा छैन, छोड्नै नमिल्ने गरी अनि एकछिन पनि मलाई सारा पृथ्वी बोकिरह जस्तो गोलमाल हुने ठाउँमा बस्दाखेरि यस्तो अप्ठ्यारो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ जुन पार्टीको भए पनि, म त्यस्तो राजनीति बोकेर बसेको छु नि त। त्यो अवस्थामा अहिले नयाँ विचारमा वर्तमान नेपालको राजनीतिक अग्रगामी रूपान्तरणमा म चाहिँ डराउँछु के भन्दाखेरि मेरो पार्टीमा सबभन्दा धेरै नारा लाग्यो पुस्तान्तरणको। म चाहिँ एउटा मान्यता के राख्छु भने नरिसाउनु होला, मैले यहाँ मेरो पार्टीको काहीँ काहीँबाट दिमागमा परेर अनि त्यस पछाडि हावामा बक्सिङ हानिरहेको छैन कि पुस्तान्तरण चाहिँ राजतन्त्रमा मात्रै हुन्छ। यसको व्याख्या पछि गरौँला। राजनीतिमा पुस्तान्तरण हुन्न, राजनीतिमा अरू बाँकी चिज सबै निरपेक्ष भएर जसले लिएर जान्छ सक्छ डेलिभर गर्छ त्यसले लिएर जाने हो। अब त्यो विचार के होला, सिद्धान्त के होला, त्यसलाई कार्यान्वयन गर्ने उपाय के होला, त्यसलाई कन्भिन्स गर्न सक्ने तागत कसरी होला, मत कसरी पर्ने होला, त्यो विषयको कुरा नगरौँ मैले। अब यो अर्को रूपान्तरण भन्नुभएको छ। अरू साथीहरूको पार्टी जति रूपान्तरण गरे पनि हुन्छ, मेरो पार्टी रूपान्तरण गर्नुपर्ने हो छैन।
मेरो पार्टी काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिया छैन, मजाले धुलो सुलो लागेको छ, तुवालो लागेको छ, काङ्ग्रेस काङ्ग्रेसै होइन जस्तो भएको छ। राम्रोसँग पुछ्यो भने पुग्छ, जस्तो काङ्ग्रेस थियो त्यस्तै बनाइदियो भने चाहिँ गजब राम्रो काङ्ग्रेस हुन्छ। अरू पार्टी चाहिँ रूपान्तरण गर्ने नगर्ने थाहा छैन, मेरो पार्टी चाहिँ परेको छैन। परिवर्तनकारी भन्नु चाहिँ फेरि साथीहरू सधैँ परिवर्तनकारी भन्नु छ। मैले भने कस्तो परिवर्तन गर्न खोजा हो? बीपी कोइरालादेखि सुशील कोइरालासम्मको जस्तो कुनै पनि नचाहिने भएर अर्को केही बनाउन खोजा हो भने पनि बुझाएको छैन मैले। त त्यतातिर अब अलिअलि यो अलि व्यङ्ग्यतिर बढी गयो, गाई जात्रा पनि भर्खर भर्खर गएको थियो जस्तो लाग्छ मलाई, त्यता कुरा नगरौँ। अब यता कुरा त मलाई केले प्रभाव पारेको छ भन्दा यसो गरौँ यसो गरौँ भनेर विचार मात्रै लेखिदिने हो भने अझ यसरी भनौँ न, यतिका कम्युनिस्ट नेताहरू हुनुहुन्छ यहाँ, विचारैको मात्रै कुरा गर्ने हो भने त कम्युनिस्ट पार्टीसँग हामी कहीँ पनि सक्दैनौँ नि। किनभने उहाँहरू एकपल्ट हामी सुरेन्द्रजीको पार्टीसँग सरकार बनाउनु बस्यौँ क्या, करिब 8-9 दिनसम्म सारा उ गरेर साझा सहमतिको न्यूनतम कार्यक्रम बनायौँ। पहिलोपल्ट नेपालको इतिहासमा साझा सहमतिको न्यूनतम कार्यक्रम बनाएको थियो। त्यो सकिसकेपछि फेरि होइन हामीले भन्यो, भइहाल्यो छोड्नुहोस् न, मन्त्रालय मिलाउने के गर्ने गरौँ न, कसरी गर्ने हो भन्दाखेरि होइन हामी कम्युनिस्टहरू हो नि त, सिद्धान्त नलेखिकन कसरी तपाईँसँग सरकार बनाउने भन्नु। गर्दा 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 गएर अब साझा सहमति न्यूनतम कार्यक्रम सकियो, अब चाहिँ सरकार बनाउन सजिलो भनेको त अनि त्यसो भए मन्त्रालय चाहिन्छ भनेर झगडा गर्न थाल्नुभयो। अनि यो त चाहिँदैन भने होइन कम्युनिस्टहरूले, भनेपछि बेकार त्यति बेरसम्म नाश गर्नुभयो। अब त्यता नजाउँ। म केमा प्रभावित छु भने मलाई अब सक्नुपर्ने बेला हुन हुन थाल्यो हुनाले म लामो अहिले अरू विषयको कुरा गर्दैन। धेरैवटा कुरा गऱ्यो भने धेरै चिज त उहाँकै प्रकाशजीकै विकल्पजीकै किताबमा छँदैछ। त्यसमध्ये जुन एउटा डट झिकेर त्यही डटमा लामो कुराकानी गरे पनि हुन्छ। म बेन फ्लाइबर्ग र डान गार्डनरको how big things get done भन्ने एउटा मात्रै पुस्तकको बारेमा तपाईँहरूसँग अलिकति कुरा राख्न चाहन्छु। कसरी ठुला आयोजनाहरू हुन्छन्, सफल हुन्छन् भन्दा त्यसमा एउटा उदाहरण नेपालको पनि परेको छ। नेपालमा ड्यानिस एडमा थुप्रै स्कुलहरू बने नि त एउटा समयमा। नेपाल जस्तो देशमा पनि काम रास यसरी हुनसक्छ भनेर पनि त्यतिखेरको बेलामा जनार्दनजीहरूले विद्रोह सुरु उहाँहरूले गर्नुभएको थियो। त्यही त्यही बेलातिर झन्डै बनाए स्कुलहरूको ठुलो सङ्ख्याको कुरा गरेर त्यतिखेर सबभन्दा धेरै एउटा समयमा हामीलाई दिने दाता राष्ट्रमा डेनमार्क पर्थ्यो। त्यता म गइनँ, तर उहाँले के भन्नु छ भने प्राय ठुल्ठुलो आयोजनाहरू 0.5% मात्रै भने जति कस्टमा, भने जति समयमा र भने जति बेनिफिट दिन सक्ने हुन्छन्। 8.5%हरू चाहिँ 16,000, 15-16 हजार आयोजनाहरूको रिभ्यू गर्नुभएको छ र 15-16 हजार आयोजनाको रिभ्यू गर्दा 8.5% मात्रै कस्टमा र के अरे समयमा हुने भाषण भनेर। राम्रो राम्रो कुरा गर्दाखेरि एकैजना व्यक्तिको कुरा गर्ने भने फर्डिनान्ड डेलसपले सुएज क्यानल बनाउनु हो, यत्रो ठुलो नाम चल्यो उहाँको। र त्यही तरिकाले खनाल बनाउने कुरा गर्दाखेरि अब त्यो गर्न सकेको त्यत्रो अचम्मै गरे हो नि त सुएज क्यानल बनाउने कुरा। त्यो बनाइसकेपछिको स्वाभाविक श्लाघाबाट उहाँले पनामा क्यानल पनि त्यही बाटोबाट बनाउने भन्नु सक्नु भएन, वर्षौँको खर्च गयो र अर्को प्रविधिबाट उहाँले छोडेर हिँडेर अर्को जिम्मा लाएर अनि पछि बन्न थाल्यो, नभए सकेन उहाँले। अनि एउटा सफलता असफलता एउटै व्यक्ति एउटै मान्छेले दुईवटा ठाउँको खनालको कुरा गर्दाखेरिको उदाहरण दिनुभएको छ। अर्को रमाइलो उदाहरण दुनियाँको असाध्यै ठुलो राम्रो आइकन सिडनीको अपरा हाउस। सिडनीको अपरा हाउस जसले डिजाइन लेख्नुभयो नि, यस्तो सुपर मार्भलस डिजाइन छ नि त, अहिले पनि हेर्नुहोस् न, हामी सबैले देख्दा सिडनीको अपरा हाउस भन्दा गजबै नाम छ। सिडनीको अपरा हाउस चाहिँ समयमा पनि भएन, वर्षौँ बढी लाग्यो, 10वटा समस्या आयो, हुँदा हुँदा त्यो आर्किटेक्ट हराएर जानु पऱ्यो कि यसले गरेको काम यति नलाग्यो भने त्यस्तो राम्रो चिजको कल्पना गर्ने मान्छे। अनि उहाँले उदाहरण के भन्छ, यो मान्छेले दुई कागजमा बसेर नक्सा बनाएको थियो, was a marvelous, the detail was not worked out. As opposed to that Empire State Building. Empire State Building 100 वर्ष अगाडि 100 वर्ष अगाडि एम्पायर स्टेट बिल्डिङ एक हप्तामा 1.5 तलासम्म पनि बनाएछ, होइन? त्यत्रो आइकनिक बिल्डिङ हो। अहिले त अब धेरै अरू त्यो ठुला अग्ला बिल्डिङहरू आए। किन बन्यो भन्दाखेरि हरेक डिटेल वाज वर्कड आउट। मैले सिडनीको अपरा हाउसको महत्त्व आजको दिनमा उति ठुलो छ, तर त्यो व्यक्तिले सक्नु भएन भने। पनामा क्यानलको उत्तिकै महत्त्व छ, तर फर्डिनान्ड डे लेसेप्सले सक्नु भएन भने। तर यहाँ के अरे गर्दाखेरि कति फलाम चाहिन्छ, कति एल्युमिनियम चाहिन्छ, कति इँट चाहिन्छ, कति बालुवा चाहिन्छ, कति के चाहिन्छ, सिमेन्ट चाहिन्छ, कति मोटर बनाउने हो, के गर्ने, हरेक तलाको every detail was worked out. अनि फटाफट काम गर्ने मात्रै काम हो। म योजना आयोगको सदस्य भएर काम गर्ने मान्छे हो। हाम्रो योजनामा अहिले पनि भन्ने हो भने बेसिक त मलाई अरू केही गर्नु पर्दैन। म तपाईँलाई भन्छु, I can dare you all, त्यो एउटा मोबाइल समातौँ, ग्रोकमा जाने कि च्याट जिपिटीमा जाने कि कता जाने हो, पैसा तिरेर पाउने मोडलमा चाहिँ जाउँ। र नेपालको हामीले जे जे टार्गेट लेख्छौँ नि, बाबुरामजी डबल डिजिट ग्रोथ भन्नुहुन्छ, म त्यति चाँडो अहिले डबल डिजिट पुगिहाल्दैन भन्छु। त्यो ठ्याक ठ्याक अङ्क लेखेर यति डिजिटको ग्रोथ चाहियो, यति इन्फ्लेसन, अनि त्यसको लागि प्राइभेट सेक्टर यति कति जाने, यति हुने भनेर चार पाँचवटा मिक्स लेखिदियो भने त्यसले ठ्याक्कै त्यस पछाडि यो ग्रोथको टार्गेटको प्रोजेक्सन ठ्याक ठ्याक दिन्छ। त्यसै गरी यो मन्त्रालय मन्त्रालयमा के गर्नु पर्यो भनेपछि त्यसपछि मन्त्रालय मन्त्रालय पनि दिन्छ। त्यति गफ गर्न त आज च्याट जिपिटीले पनि गर्छ। आज त हाम्रो संस्कृति आजको च्याट जिपिटीले गर्ने भन्दा बढीको संस्कृति कहिले पनि बनेन। हामी गफ गर्न जान्ने छौँ, काम गर्न जान्ने कहिले पनि भएनौँ। We don't roll our sleeves, बसेर काम गर्दैनौँ, गफ गर्ने लाइन लगाएर गफ गर्ने। नेपालको नेताले पनि उही गफ गर्ने, नेपालको कर्मचारीले पनि उही गफ गर्ने, नेपालको विद्वानले पनि उही कुरा गर्ने। एउटा आर्टिकल पढ्नेदेखि लिएर नेता भाषणसम्म सुन्नुहोस्, केही पनि फरक छैन, सबै उत्तिकै जान्ने छ। कुन विषयको विज्ञ को हो, को नेता हो, कुनै फरक छैन। हेर्नुहोस्, सबैले एउटै खालको टपरटुइया कुरा गरेर चाहिँ हिँडेको छ। टपरटुइया कुराले कहीँ पनि कुनै पनि देशको विकास भएको छैन। अब एउटा भन्ने चलन हामी कहाँ के छ भन्दाखेरि हामी त गजब ठुलो देश थियौँ भने अझ भारत र चिनले भन्नु पऱ्यो भने त 16औँ शताब्दी 17औँ शताब्दीसम्म त सबभन्दा ठुलो अर्थतन्त्र चीन र भारतको थियो नि भनेर एउटा मात्रै चिज त्यहाँ भनिँदैन। हेर्नुहोस्, के भनिन्न भन्दाखेरि हामी भन्दैनौँ। त्यतिखेरसम्म प्रविधिको विकास यो तहको भएको थिएन, जुन इन्डस्ट्रियल रेभोल्युसनबाट अगाडि बढेपछि भयो। त्यो बेलासम्म हरेक देशको जिडिपी भनेको कतिजना मान्छे जनसङ्ख्या छ मल्टिप्लाइड बाई व्यक्तिको प्रोडक्टिभिटी। जहाँ धेरै ठुलो जनसङ्ख्या थियो त्यहाँ सबभन्दा ठुलो इकोनोमी थियो। पहिलो परिवर्तनकारी कुरा चाहिँ के भन्दाखेरि जब के बिजुलीले अनि अर्को परिवर्तन लिएर आयो नि, त्यसपछि एउटै मान्छेको प्रोडक्टिभिटी कहाँसम्म पुग्छ भन्ने कुराले बढी अगाडि लिएर गयो जस्तो। त्यहाँ पछिको आजसम्मको आर्टिफिसियल इन्टेलिजेन्सले लिएर आएको कुरामा मैले अब अर्को किताबको कुरा गर्दिनँ भनेको थिएँ, त्यही पनि सक्ने बेला म 5 मिनट बढी भयो, अब 2 मिनटमा सक्छु। यो वर्षको अघिल्लो वर्षको अब नयाँ यो वर्षको त अब घोषणा भइसकेको छैन। इकोनोमिक्समा नोबेल पुरस्कार पाउने 3जना मध्येको 2जनाले लेख्नुभएको पुस्तक लाई कुरा गरेर अलिकति कुरा गरेर म सक्छु। ड्यान एसिमोग्लु र साइमन जोन्सन 3जना मध्ये एउटा चाहिँ न्यारो करिडोर र why nations fail चाहिँ ड्यान एसिमोग्लु र अर्कोले लेख्नु भएको छ, उहाँ पनि नोबेल पुरस्कारै पाउनुभयो। अनि साइमन जोन्सनसँग चाहिँ यो पावर एन्ड प्रोग्रेस। मान्छेको कथामा अब युवाल नोआ हरारीको त भन्नुहुन्छ अहिले उहाँले होइन, तर अघि पनि भन्नुभयो किताबमा पनि छ, त्यता म गइनँ। जबसम्म मान्छेले बत्ती बाल्न आगो बाल्न जानेको थिएन, गुफामा बस्दाखेरि सबैभन्दा बढी गुफामा अरू जानवरबाट आक्रमण भएर नाश हुने चाहिँ प्राणी मान्छे थियो। गुफामा गरेको रिसर्चबाट सबैभन्दा माथिल्लो सबैभन्दा धेरै हड्डी कसको पाउँछ भन्दा मान्छे हो। जब मान्छेले आगो बाल्न सिक्यो अरू जनावर डरायो, के पो छ योसँग हतियार भनेर। पहिले सुरु भयो आगोबाट, पछि आएर बिजुलीबाट सुरु भयो। मान्छे यो टेक्नोलोजीले अगाडि लिएर जाने हो, तर टेक्नोलोजी न्युट्रल हुन्न। टेक्नोलोजीले कसैलाई धनी बनाउँछ, कसैलाई गरिब बनाउँछ। उहाँले 1% रिचेसको कुरा गर्नुभएको छ किताबमा। त्यसैले अहिले आएको टेक्नोलोजीले पनि झट्टै हेर्दा अहिले के छ भने डाक्टरको रेडियोलोजिस्टको रिप्लेसमेन्ट सजिलो छ बिस्तारै, तर सँगसँगै रिप्लेसमेन्ट कसको गाह्रो छ, नर्सिङ केयरको त रिप्लेसमेन्ट गाह्रो छ नि त आर्टिफिसियल इन्टेलिजेन्सलाई। अब त्यता पनि गएन, तर अर्को एउटा किताब पनि मलाई सक्ने बेला भन्नु होला। तर यो आर्टिफिसियल इन्टेलिजेन्स भएर गफ चाहिँ यति धेरै हो कि म चाहिँ एउटा किताबबाट बढी प्रभावित छु। एआई स्नेक ओइल भनेर प्रिन्सटनको एकजना प्राध्यापक र एकजना पिएचडी सक्नुभयो त्यहीँबाट।
अरविन्द कुमार र सुयश कपुरले लेख्नु भएको छ एआई स्नेक ओइल भनेर। यो लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ एआई धेरै अगाडि छ आज। त्यो बाहेक अरू चिजमा मान्छेसँगको दाँजोमा एआई अहिले पुगेको छैन। त्योभन्दा अगाडिसम्म मलाई जेफ्री हिन्टनले गरेको कुरा गजब लाग्थ्यो। के अरे गुगल पनि छोड्नुभयो, खराबी केही आउला कि भनेर यसले अलि पज गर्नु पऱ्यो केही वर्ष, योलाई अगाडि लिएर जाने भन्दा न सभ्यता नाश हुन्छ भन्ने चिन्ता थियो। यतातिर अरविन्द कुमार र सुयश कपुरले किसिन्जरले लेखेको किताब पनि एज अफ एआई र किसिन्जरले एरिक स्मिथसँग र हटन लाकरसँग एउटा, अर्को चाहिँ के एरिक स्मिथ र अर्को एकजनासँग लेख्नु भएको छ। त्यो किताबमा आएर जेनेसिस, त्योभन्दा अगाडि चाहिँ एज अफ एआईमा पनि अलि बढी गफ गर्नुभएको छ, किसिन्जर जस्तो मान्छेले पनि भनेरसम्म गर्नुभएको छ। आर्टिफिसियल इन्टेलिजेन्सकै पनि कुरा धेरै गर्नुभयो हुनाले मलाई चाहिँ त्यो स्नेक ओइल सबै रोगको औषधि हो आर्टिफिसियल इन्टेलिजेन्स यसरी प्रचार भएको छ। ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स राम्रो छ, तर अरू सबै कुरामा गजब छ भन्नेमा होइन। आउने दिनको ठुलो परिवर्तन चाहिँ सिन्थेटिक बायोलोजीमा हुन्छ भन्ने मलाई लाग्छ है। त्यसैले हामीहरूले अब म्यानुफ्याक्चरिङ देश नभइकन अगाडि बढ्दैन भन्ने एउटा ठुलो प्याराडाइम थियो, त्यो प्याराडाइम पनि नभइकन जान सक्ने, त्यसलाई स्किप गर्न सक्ने सम्भावना पनि आजको दिनमा विकसित भएको छ। हामी जस्तो देशको लागि त्यो एउटा अवसर हुनसक्छ। त्यसैले म चाहिँ यो बादमा कता जाने भन्दा पनि डिटेलमा चाहिँ कहाँ काम गर्ने भन्ने कुरा गऱ्यौँ भने काम लाग्छ भन्ने लाग्छ। बादको कुरा त सबैले मजाले गर्न जानेको छ। भन्ने के हो भन्दाखेरि अन्तिम लास्ट सेन्टेन्समा चाहिँ समीक्षाजीले भने जस्तो यी सबै काम लाग्दैनन्, मलाई बनाइदिनुहोस्, गजब भइहाल्छ। सबैले भने त्यही सुन्छु है, भन्ने तरिका फरक छ। अब कसैले भन्दा गर्लाम गुरुङ जस्तो हुन्छ, कसैले भन्दाखेरि नभनेर के हुन्छ मलाई हालिहाल्छ नि भोट भन्ने छ, कसैले भन्दाखेरि भैँसीलाई पनि वेद पढाइदिनु होला जसरी पढाइदिनु होला जसरी भन्नुहुन्छ। यो सबैबाट मुक्ति पाएन भने चाहिँ नेपालमा कुरा धेरै सुन्न पाइन्छ, काम अगाडि बढ्दैन।